दर्शकबिन, राजेश हजामको मृत्यु प्रकरणमा एउटा नयाँ खुलासा खुल्दै। दर्शकबिन, भर्खरै मात्र हामी माझ एकजना यस्तो व्यक्ति फेला परेका छन् जसले चाहिँ यो सम्बन्धित घटनासँग विस्तृत विवरण दिएका छन्। राजेश हजाम किन आए, के कारण आए र किन मार्यो, कसले मार्यो, यी यावत कुरा आज तपाईहरुमाझ खुल्नेछ। अन्तिममा यतिखेर बेलुका भइसकेको छ, भर्खरै मात्र पनि जेसिबीले खनिरहेको थियो, जहाँ लास छ भनेर खोजिरहेको थियो त्यो जेसिबी पनि फर्किसकेको छ भने अन्तमा एकजना व्यक्ति यस्तो आए जसले यो घटनासँग सम्बन्धित नयाँ कुरा खुलाएका छन्। आखिर के कुरा खुलाए त तपाईहरुमाझ राख्ने छौँ। दर्शकबिन, यो घटना कसरी बाहिर, करिब करिब 4 महिना अगाडि जेठ 15 गतेबाट हराएको राजेश हजामको घटना कसरी अगाडि आयो, कसले गर्दा आयो, के कारण आयो भन्ने कुरा तपाईहरुमाझ राखिरहेका छौँ। यो घटना एकदम संवेदनशील छ। यस्तो जघन्य अपराध भएको छ कि अचम्म अनौठो र डर लाग्दो घटना घटेछ। एकजना छोरी मान्छेले हत्या गरेर आफ्नै आँगनमा लुकाएको घटना कसरी सार्वजनिक भयो त, कसरी प्रहरीले फेला पारे? त्यत्रो मिडिया लगाएर प्रहरीले खोज्दा पनि नभेटेको व्यक्ति आखिर कसरी चाहिँ मृतक भो, मृत्यु भो, हत्या भो भन्ने कुरा प्रहरीले पत्ता लगाए त? यो कुरा अन्तमा एकजना व्यक्तिले खुलाए। उहाँ हुनुहुन्छ, तपाईहरुले देखिरहनु भएको छ। उहाँको कुरा अन्तिमसम्म हेर्नुहोला र तपाईलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला। र मृतक जसलाई हत्या भएको छ, जसको हत्या भएको छ, राजेश हजामलाई न्याय पाउनुपर्छ र यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै लागो भिडियोतर्फ। भन्नेले चाहिँ सुनो,
सुनो त्यो कुरा उनीहरूले बाउ छोराको गफ त्यसले सुनो यस्तो कुरा गर्दैछ भनेर उसले
ए बाउ छोराको कुरा उसले सुनेछ। ए भनेपछि छोरा एडिक छोरा रहेछ। एडिक छोराले चाहिँ बाउलाई कुटो होइन हौ, त्यसै हो नि होइन?
होइन, सागर
बाउले एक थप्पड हानो छोराले पनि दियो त
छोराले पनि दियो त न।
छोराले पनि दियो त तैँले त ठाकुरलाई दबाउँदा हुन्छ भने मैले चाहिँ तँलाई दबाउनु हुँदैन भनेर बाउले पनि दियो अरे झन्।
ए बाउले छोरालाई हानेको त्यसो भन्दै?
अनि छोराले पनि बाउलाई हान्यो
ए अनि छोराले चाहिँ किन बाउलाई हानेको?
कुटो भनेर।
ए अनि त्यही रिसमा चाहिँ बाउले प्रहरीमा भनेको।
बाउले भनेको होइन, अर्कै मान्छे।
बाउले भनेको होइन, त्यो चाहिँ अर्कैले सुनेको, बाउ छोराको विवाद अर्कैले सुन्यो।
यो चाहिँ कहिलेको घटना हो त?
सुनो,
यो 2-3 दिन भयो होला हौ त्यस्तै
ए 2-3 दिन। ए अर्कोले सुन्यो, अर्कोले चाहिँ खबर गरिदियो।
खयाल गरिदियो।
खबर गर्ने फेरि अहिले खबर गर्ने व्यक्ति चाहिँ फरार छ अरे त नि।
खबर गर्ने व्यक्ति फरार होइन क्या, बाउ छोराको झगडा भयो, सूचना दिने अर्को
अनि
अब उहाँले भनेको सही हो,
व्यक्ति
होइन फरार छ अरे, खबर गर्ने व्यक्ति फरार छ अरे।
हो। ए खबर दिने
खबर दिने मान्छे चाहिँ फरार छ।
मान्छे चाहिँ को हो रे?
यहीँको दुर्गा थापा
दुर्गा थापाले प्रहरीमा खबर दिएको र?
खबर त होइन, जनतालाई चाहिँ पब्लिक गरेको चोकमा क्या, चोकमा भनेको यो चोकमै भनेको।
चोकमै भनेको बाउ छोरा।
ए अहिले फोन गरेर चाहिँ के भन्छ?
जेसिबी सेसिबी उसले पठाइदिएको अरे
ए उसैले पठाइदिएको अरे जेसिबी पनि।
पुलिसहरू सबै उसले।
ए।
कमेन्टमा त दुई चार गाडी पठाएको छु भन्छ। यत्रो मान्छेको अगाडि भन्नु त मेरो अगाडि भनेको
यस्तो भन्छ कमेन्टमा।
मुना राजवंशी होइन, उहाँहरूसँगको संलग्नता रहेर तिमीहरूले यसरी यसरी गरेर चाहिँ मार्यौ जुन राजेश हजमलाई, म पनि तिमीहरूलाई त्यसरी पनि मार्न सक्छु भनेर बाउ छोराको डिस्कस पऱ्यो।
गरेको हजामलाई। हजुर, डिस्कस परेको।
यो कुरा चाहिँ कसले सुनेछ?
यो कुरो त्यहाँ सिमल चोकमै पुरै व्यापकै छ, बजारमा व्यापकै छ, त्यही चोकमा हो सबैले।
व्यापकै छ बजारमा, सबैले सुने, सबैले सुने। त्यसपछि प्रहरीमा खबर गर्नुभयो।
त्यसपछि प्रहरीमा खबर गयो, ऊ आफै पनि पुलिसमा।
हजुर, अब जाँड खाएको मान्छेसँग भ्याट्टै विश्वास गर्ने कुरा पनि आएन नि त होइन।
हजुर, विश्वास गर्ने कुरो भएन। हजुर
अनि त्यो कुरा चाहिँ प्रहरीमा यहाँका स्थानीयवासीले जानकारी गराए।
हजुर, स्थानीयवासीले जानकारी गराए।
जानकारी गराइसकेपछि मात्रै पक्राउ परेको हो मुना।
पक्राउ त यो त जानकारी भएरै पक्राउ परेको होइन। ऊ चाहिँ त्यति भएपछि पुलिसले पनि नमानेपछि चाहिँ उसले मेरो पुलिसले पनि कुरो सुनेन भनेर ऊ चाहिँ फरार भइरहेछ अहिले।
जानकारी हजुर।
त्यसो हजुर हजुर हजुर,
ए त्यही उसमा। तर उहाँ चाहिँ फरार हुनुपर्ने कारण त त्यस्तो छैन होला नि त।
केही मलाई चाहिँ वास्तवमा लाग्दैन होइन। ऊ आएर चाहिँ भर्सक अब होइन पुलिससँग चाहिँ समन्वय गरे चाहिँ राम्रो हुन्थ्यो
हजुर,
त्यो चाहिँ राम्रो।
होइन।
जुन दुर्गा थापाको छोरा,
उसले त घटना घटाएको होइन होइन, उसको त अब छोरा मार्फतबाट निस्किएको त हो नि।
हजुर, दुर्गा थापाको छोरा चाहिँ पक्राउ परिसकेको छ।
परिसकेको छ अरे, अघि बिहान पक्राउ पर्यो अरे भन्ने कुरो खबर आयो मलाई।
अनि उसलाई पनि त बयान त लियो होला।
लियो होला, लियो होला, त्यस्तो मलाई खासै जानकारी आएको छैन त्यो चाहिँ होइन।
तपाईँलाई त्यस्तो केही जानकारी आयो? हजुर हजुर हजुर।
अनि त्यसले अब खोइ कसलाई भन्न चाहिँ एकजना चाहिँ खगे राजवंशी भन्ने चाहिँ कुरो गर्दै थियो अघि बिहान।
खगे राजवंशी, खगे राजवंशीको पनि संलग्नता छ अरे।
हजुर, त्यो मुन्द्रेको साथी चाहिँ छोराको चाहिँ साथी हो अरे, साथी थियो अरे।
जस्तो गुड्डु भनेर चिनिने गणेश राजवंशी चाहिँ को हो?
गुड्डु भनेको मलाई नाम सुनेको छुइनँ, गणेश राजवंशी पनि मैले सुनिनँ नाम।
गणेश राजवंशी सुन्नु भएन? जुन मुना राजवंशीको देवर, हजुर हजुर, उहाँको देवरको पनि संलग्नता थियो अरे नि हो।
मुना राजवंशी चाहिँ बुहारी भनेको अहिले भर्खर सुने मैले होइन। नाम चाहिँ मुना रहेछ, नाम चाहिँ योभन्दा अगाडि थाहा थिएन मलाई। देवरकै संलग्नताले गर्दाखेरि यो भएको भनेर भन्छन्।
यो हल्ला मात्रै कुरा होइन, आशंका अब यकिनको साथ भन्न सकिएन।
हजुर हजुर, सकिएन हजुर अहिले चाहिँ।
यहाँनिर प्रहरीले हिजो बेलुका खोजी नीति गर्यो होइन।
हजुर,
मुना राजवंशीलाई पक्रेको कहिले अनि खोजी नीति कहिले गर्ने सुरुदेखि?
हिजै लगभग 12-1 बजीतिर मुना राजवंशीलाई पक्रेको हजुर।
मुना राजवंशी पक्राउ परिन् अनि उनकै बयानको आधारमा आज यहाँ खोज तलास भएको।
हजुर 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 हजुर
अनि मुना राजवंशीलाई त प्रत्यक्ष लास कहाँनिर छ सबै कुरा थाहा थियो होला नि त,
थाहा हुनुपर्ने हो, त्यही भएर त खनेको हो त। अब यहाँदेखि सारेको छ कि के गरेको छ, अब त हुनुपर्ने उसले देखाएको छैन छैन अरे।
तर लास त भेटिएन।
त्यो
अनि यो लास नभेटिएको कारणले गर्दा त मुना राजवंशीले सरासर झुटो बयान दिन् कि भन्ने त प्रश्न बुझियो नि।
प्रष्ट छ त्यो चाहिँ। अब अझै अनुसन्धान गरिरहेछन्, हजुर अनुसन्धान गरिरहेछन्, पारी गएका छन्, भेट्छन् होला कि बा, हेर्दै जाउँ।
गरिरहेको छ। ए पारी भन्नाले कता?
यता बिरिङतिर गएका छन् अरे खोलातिर।
खोलातिर? त्यता किन त्यता पनि लगेको रहेछ?
अहिले भर्खर जेसिबीहरू गयो उतैतिर, अब उतैतिर जान लागेका छन् जनता सबै।
भनेपछि खोलामै छ अरे?
खोलामै छ भने त किन यहाँ खनेको होला त फेरि?
अब त्यो चाहिँ अब त्यहाँ सोधपुछ गर्दै जाँदाखेरि चाहिँ अब हुँदै गयो होला नि त कुरो।
भनेपछि बयान दुईतिरको भयो, यता पनि ए बयान फेरियो।
बयान फेरियो, बयान फेरियो भन्नु पर्यो।
बुझ्यो नि त यो उसले त गर्दाखेरि होइन।
हजुर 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 हजुर
अनि अघि तपाईँलाई फोन पनि आएछ बिचमा, तपाईँले
फोन आएछ, म फोन आयो, मैले फोन आएर सरहरूलाई सम्पर्क गराइदिएँ मैले।
भित्र कोसँग कुरा गराइदिनु भएको थियो?
गराइदिएँ मैले, त्यही घलडुबा स्टाफ सरसँग मैले कुरो गराइदिएको
यहाँको प्रहरी प्रशासन इलाका
घलडुबा इलाका
इलाकाको प्रशासन।
इन्सपेक्टर हुनुहुन्थ्यो?
होइन, म त्यो चाहिँ जाँदैन, सिभिलमा हुनुहुन्थ्यो, जे होस् मैले हेरिराखेको र चिनिराखेको सर हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले मलाई बिहान भेट्दाखेरिको उहाँको नम्बर थियो मसँग, अनि मैले सम्पर्क गरेर बोलाएर कुरो गराइदिएको त्यही दुर्गा थापा भन्ने।
हजुर हजुर। कोसँग कुरा गराइदिनु? अहिले फरार भएको?
हजुर हजुर, ऊ त्यही अब नहुनुपर्ने, ऊ आफै सरेन्डर हुन गएको थियो थानामा, तर उसलाई लिएनन्, त्यही भएर त्यो अब कहाँ भड्केर गइरहेछ त्यो चाहिँ थाहा छैन।
ऊ चाहिँ किन फरार भएको रहेछ है? अनि अहिले के भन्नु उहाँले चाहिँ के भन्नुभएछ फोनमा चाहिँ?
फोनमा उहाँले सबै कुरो मैले गरिदिएको छु त, त्यहाँ म सहयोग गरिरहेको छु प्रहरीलाई भन्ने कुरो गर्दै थियो फोनमा प्रहरीसँग।
ए अँ ए ए ए अनि उहाँले के लास यहाँ छ छैन के भन्नुभएछ?
उहाँले त्यो चाहिँ जानकारी दिनुभएको छैन, त्यहाँ त्यो उहाँले दिनुभएको छैन।
ए त्यहाँ दिनु भएन है। हजुरले सोध्नु भएन प्रहरी प्रशासनमा मुना थापा मुना राजवंशीको बयान त यहाँ झुटो देखियो, अन्त ठाउँ होला अथवा राम्रोसँग बुझिदिनुहोस् भनेर?
त्यो मैले त्यो चाहिँ मबाट चाहिँ भएन सर होइन, मैले त्यत्रो सोध्ने मेरो हैसियत पनि पुगेन, हुँदैन पनि।
हजुर। भनेपछि यो घटना घटेको जेठ 15-16 गते होइन?
हजुर हजुर हजुर,
अनि बाउ छोराको झगडा हुँदाखेरि यो कुरा लिक भयो, स्थानीयले थाहा पाए, प्रहरीमा बुझाए, त्यसपछि मुना थापालाई पक्राउ गरियो, त्यसपछि मात्रै अनुसन्धान अगाडि बढ्यो होइन?
लिक भएको हजुर हजुर, पक्राउ गरेको हजुर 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 हजुर,
नत्र त्यो बाउ छोराको रक्सी खाएको तालमा झगडा नभएको भए यो घटना त लुकेको लुकेको हुने रहेछ नि।
यो कुरा आउँदैन थियो, लुकेको लुकै हुने रहेछ।
तर नेपालमा यस्तो घटनाहरू नि, यो त एउटा गाउँ हो होइन, वरतिर परतिर बसोबास पनि छ, यत्रो ठुलो घटना लुकाउन सक्ने क्षमता भएको मान्छे त नहुनुपर्ने।
हजुर हजुर, नहुनु पर्ने हो, तर
तर यत्रो ठुलो घटना घट्दा पनि अहिलेसम्म 4 महिना बित्दा पनि यहाँका स्थानीयवासीले चुइँ थाहा भएन।
खोइ थाहा रहेन रहेछ सर। अब थाहा भएको पनि हिजोबाट हो, अहिलेसम्म खोइ केही छैन, अत्तो पत्तो देखिराख्नु भएको छ तपाईँहरूले पनि, देखिरहनु भएको छ नि तपाईँहरूले पनि। हिजोदेखिको घटना हो नि त, के घटना त, तर अहिलेसम्म खोइ कहाँ छ के छ सुन्नु।
हिजोदेखि त अनुसन्धान मात्रै सुरु भएको हो, घटना त पहिल्यै घटेर रहेछ।
पहिले भएको तर अनुसन्धान त हिजोबाट भएको हो नि त, तर अहिलेसम्म त पत्तो लागेको छैन।
हजुर हजुर। उहाँको आफन्तले चाहिँ जुन दिनदेखि छोरा हरायो राजेश हजम होइन, उहाँले खोजी नीति गर्नु भएन छ?
हजुर हजुर, खोज्ने त पुरै गर्नुपर्ने, व्यापक गर्नुपर्ने, खोज्ने त
ए बापरे, खुजीनीति
हजुर।
इन्डिया सिन्डिया सबै खोज्नुभयो नि उहाँले त,
गर्दा गर्दा हजुर
ए अँ,
बङ्गालसङ्गाल सबै खोज्नुभयो नि उहाँले त,
सबै खोज्नुभयो
सबैतिर खोजे हजुर, छैन हाम्रो छोरा छैन।
सबैतिर खोज्नुभयो उहाँले।
छैन है?
कसरी
उहाँ तपाईँको आफ्नो तपाईँ सानियामा
सानियामा
सानोमा हजुर,
सुन्नुहोस् न, म हजुरसँग थोरै सोधेँ कि तपाईँको छोरा हराएको जुन घर जुन दिन हरायो नि, तपाईँहरूलाई त्यस्तो केही
ल
बाटो अलिकति साइड गरिदिनु,
खबर केही गर्नु भएन?
केही भएन, छैन।
पछाडि चाहिँ गाडीहरू आउँछ।
कहाँ यहाँ जान्छु त्यहाँ जान्छु?
छैन,
मुना राजवंशीसँग उहाँहरूको के त्यस्तो सम्बन्ध थियो कि?
थिएन,
मुना राजवंशी तपाईँको घरमा कहिले आउनुहुन्थ्यो?
कहिले पनि आएको छैन। त्यसको मम्मीले हेरेकै छैन।
उहाँहरूको चिनजान केही थियो?
भाउजू भनेर एउटा साइनो भनेर बोलाएको थियो अरे, मान्छे त्यही चोकमा बोलिराखेको छ मान्छे, त्यो पनि हो कि होइन?
अँ अँ त्योभन्दा अरू केही थाहा भएन।
केही थाहा भएन त्यहाँदेखि।
अनि तपाईँको छोरा यत्रो दिन हराउँदाखेरि उहाँको फोन थियो होला, सिम कहाँ अन्तिम चाहिँ लोकेसन कहाँ अन्तिम थियो, त्यो कुराहरू तपाईँहरूलाई केही त्यस्तो थाहा भएन?
भयो नि थाहा।
के भयो?
त्यही सिमल चोक देखायो।
सिमल चोक भनेको कहाँ, यहीँ हो?
यहीँ हो, यहीँ सिमल चोक देखाएको।
ए हजुर हजुर, अँ
उहीँ एकपल्ट आमा बाउ बिरामी हेर्नु गएको थियो, अल्लो घर पल्लो घर बिरामी हुँदाखेरि यो आमै बुढी आमै बिरामी हेर्नु जाँदाखेरि अनि आउँदा छोरा छैन 11 बजे राति।
अँ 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 अँ
त्यसलाई चाहिँ फोन गरेर बोलाएर लगेछ त्यो छोरालाई।
ए फोन गरेर कसले बोलाएको?
फोन गर्दा गर्दै यो चाहिँ यसो साइकल लिएर हिँड्यो अनि फोन गर्दै गर्दै गएँ।
अँ यस। अनि अर्को कुरा, साइकल भेटियो कि भेटिएन?
जाँदाखेरि भेटेन,
हो, साइकल भेटिएन हो?
साइकल पनि भेटेन, मोबाइल पनि भेटेन, छोरालाई पनि भेटेन,
होइन, अहिले प्रहरीले अनुसन्धान गर्दा भेट्यो कि भेटेन साइकल?
भेटेन, केही भेटेन।
फोन?
त्यही कपडा र एउटा भेष भेटे अरे, त्यो पनि हामीलाई हेरेकै छैन अहिलेसम्म पनि।
अँ अँ
त्यो नुनको पोका हेराइछ, भेटाइछ, थाल भात खानु थाल पनि भेटाइछ उहाँ, त्यो पनि हामीलाई हेरेकै छैन।
त्यो अरेको कुरा मात्रै तपाईँहरूले नुनको पोका चाहिँ देख्नुभयो? ए
हेराउनु न अलिक, हामीको पनि चित्त बुझोस् न।
होइन, त्यो त यस्तो हुन्छ नि त, त्यो सबैले अब हेर्नु अहिले नै उचित हुँदैन कि। यदि त्यो ठोस कुरा भेटिएको कुरा त प्रहरीले अनुसन्धान गर्छ, त्यहाँनिर फिङ्गर प्रिन्टहरू हुन्छ, धेरै कुराहरू हुन्छ, प्रमाणहरू नष्ट पनि हुन्छ, यो कुरा हामीले पनि बुझ्नुपर्छ होइन।
हजुर,
हामी त्यहाँ गएर उथलपुथल गऱ्यो भने त भोलि प्रहरी प्रशासनलाई अप्ठ्यारो पनि पर्छ नि त, हो किन भन्नुहोस् त?
अलिक
उहाँहरूले तपाईँ हाम्रै लागि काम गरे हो, यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त, हो किन भन्नुहोस् त?
हो,
यो तपाईँलाई आवश्यकता परेको बेलामा अब जब उहाँहरूले अनुसन्धान गर्दै जाँदा हत्यारा पक्राउ पर्दा तपाईँको छोरा जुन राजेश हजम, उहाँको पार्थिव शरीर अथवा कङ्काल केही भेटिएपछि तपाईँले हेर्न चाहँदाखेरि पाउनुहुन्छ त्यो त होइन, के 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 कसो पाउनुहुन्छ।
हजुर, आउनुहुन्छ हिँड्ने, त्यही खोजिराखेको अहिले।
तर अहिले नै त उथलपुथल त गर्नु भएन नि त होइन। हिजो अब उहाँहरूले कपडा भेट्नुभयो, के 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 भेट्नुभयो अरे?
त्यो बाउले चिनो, हामी पनि हेर्दा अलिक चिन्छु कि बा त्यो कपडा।
हजुर हजुर, होइन, त्यो अब गएर अहिले हेर्दाखेरि सबैले अब त्यहाँ के भन्ला कसो भन्ला, भिडको माहोस बेग्लै हुन्छ कि, अनि त्यही भएर पनि त्यसलाई संयमता पनि हामीले अपनाउनु पर्ने हुन्छ कि
यहाँ 24 घन्टा भइसक्यो, यहाँ आमा बाउलाई कति पिर भएछ, यहाँ आफन्तलाई कति पिर भएछ। त्यो आमालाई चाहिँ उहाँ लगेर टाइम टाइममा खाइराखेछ, उहाँ चाहिँ मस्ती गरेर बसिराखेछ उहाँ।
होइन। उहाँलाई कानुन बमोजिम सजाय हुन्छ यो कुरा।
त्यसलाई चाहिँ अहिले ल्याउनु पर्ने, यहाँ
होइन, प्रहरीको हिरासतमा बसेको मान्छेले मस्ती त
त्यो एउटा अरस
ल्याउनु पर्ने, त्यसलाई
गरेर बस्दैन नि त।
त्यो भन्ने कुरा त एउटा आम होइन, एउटा सिधा सादा एउटा लाटा हिसाबको कुरा मात्रै हो कि कानुनी हिसाबमा उहाँलाई कारवाही हुन्छ होइन। हामी सबैले बुझ्नु जरुरी पनि छ र अराजकता अपनायो भने भोलि गएर हाम्रो जुन तपाईँहरूकै लागि अनुसन्धान गरिरहेको प्रहरी टोली, खटिराख्नु भएको टोली, उहाँहरूलाई नै असहज पनि हुने कुरा हो नि त होइन।
गर्नुपर्छ।
अब तपाईँको छोरासँग कसरी हरायो के हरायो भन्ने विषयमा मैले तपाईँसँग थोरै जानकारी मात्रै लिनु खोजेको हो, अरू केही होइन है।
के जसरी भए पनि अलिक चाँडै खोजिनु।
हस् हस्।